माथि पुङ्दीकोट जाँदैछौँ अहिले। यो रमेश मेलोडी भ्लगमा आउँछ, सबैले हेर्न सक्नुहुन्छ। हिमालको रेन्जमा छौँ। हामीलाई यहाँ दाइले एकदम मजासँग ट्राभल गराउँदै हुनुहुन्छ। ओइ के छ मेरिना, जेठी छोरी, ठुलो मम्मी, अनि यता मेरिना लुकेर बसेछ, मेरिनाको मम्मी।
टोपी खोलिदेऊ न, टोपी खोलिदेऊ। हाई बाबा भनिदेऊ।
हामी अहिले चाहिँ डाँडैमा आइपुगेका छौँ। ठ्याक्क यहाँ पुङ्दीकोटको शिव मन्दिर यहाँ तलबाट देखिसकियो।
कस्तो प्रकृतिले कस्तो राम्रो बनाएको कुनै ठाउँ त है। अब जिरी जानुपर्छ है एकपल्ट।
एकदम सुस्स हराभरा हावापानीमा छौँ हामी।
नेता।
शिव मन्दिर देखिसक्यो हामीले यहाँबाट। यहाँबाट देखिएको पोखराको यो दृश्य, पोखरा बजार। कस्तो लागिरहेछ मेमिना?
राम्रो लागिरहेछ।
राम्रो छ है सानो।
मेरिनालाई
गाइज भनिदेऊ न।
किन बोल्न लजाइछ यो?
हाम्रो भिडियोलाई लाइक गरिदिनु है।
हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनुहोस् भनेर भन्नुहोस् ल। मोटो भनिदेऊ, गुड भनिदेऊ।
ठुलोले भनिदेऊ न।
लाज भयो क्या हो तिमीलाई?
लाज भयो। पुङ्दीकोट।
आइसक्यौँ हामी।
गुम्बा देखियो यहाँबाट। पुङ्दीकोट आइसकेका छौँ। मेरी, मेमी, मिना, ठुलमम्मी यहाँ सुमेरी रेस्टुरेन्टको अगाडि पार्किङमा छौँ हामी। र हिमाल एकदमै राम्रो देखाएको छ यहाँ नजिकबाट।
ज्याकेट नखोल, ज्याकेट नखोल, छोरी राम्रो देखिँदैन। ज्याकेट लाउनुपर्छ, राम्रो देखिन्छ नि त।
मेरिना को यो शिव मन्दिर, शिव मन्दिर अगाडि हामीले हिमाल। कस्तो लाग्दैछ Merina?
My father, I am here.
I am here. You there. यहाँ बस फोटो ल, सिङ्गल सिङ्गल फोटो हान्नु। यहाँ बस, यता हेर ल।
हो मेरो पनि है।
ल।
अब मेरोको।
यता हेर। ल बिना बस।
मेरोको जस्तै पोज दिनु पऱ्यो म पनि यस्तो गरेर होइन।
ल है हामी ल ठुलामा बस्नु।
एक साइड मात्रै हाल्नु त आमा।
बाबा, अनि हाम्रो
पुङ्दीकोटको शिव मन्दिर प्रवेश गर्दैछौँ अब।
त्यता बेला खान्थ्यो मैले।
हिमाल नजिकैबाट देखिया छ।
अहिले हामी पुङ्दीकोटको शिव मन्दिरमा छौँ। यहाँ हिमाल नजिकै। पुङ्दीकोटको शिव मन्दिरबाट यो हिमाल नजिकै यहाँ चाहिँ डमरू शिवको शिव भगवान हुनुहुन्छ यहाँ। हाम्रो मेरिना मेमिना घुम्न आइरहेछन् यहाँ। यहाँबाट फेवाताल देखिरहेछ एकदम मजाको।
आऊ है सानो।
जय शम्भु। पुङ्दीकोट पुङ्दीकोट। यता हेर, यता हेर, शिव मन्दिर अर्को तलामा हामी आएछौँ।
त्यो पारीको पनि दामी थियो।
ल यहाँबाट देखियो फेवाताल मिना, यहाँबाट झन् खतरा देखियो। ल फेवाताल देखियो यहाँबाट। पोखरा ल बजार हेर।
हामी त्यही बजारबाट आएको हो त।
अँ।
हो।
आई।
हाई बाबा भन्दै हिँड न। हाई बाबा। पोज देखाउँदै, एक्सन देखाउँदै यस्तरी यस्तरी हिँड्दै यस्तरी लेफ्ट राइट लेफ्ट गरेर एक्सन देखाएर।
लड्छ बिस्तारै बिस्तारै।
कोपिलाको घरभन्दा माथि पनि चम्पादेवी छ क्या आमा, यस्तै हिमालय जस्तै माथि डाँडा, त्यो हात्ती लक्ष्मीकालीबाट स्वर्गै गएको, कालिन्चोकै गएको
मन्दिर प्रवेश गर्दैछौँ। यहाँ बस ल। ल गुप्तेश्वर मन्दिर प्रवेश। गुप्तेश्वर गुफा। पछाडि नबस्छ।
यतै।
यो माछा हामीले चाँदीको बटेर गुफा जाने बाटो।
यता होइन त।
हेलो।
गुप्तेश्वर गुफा छिटो आऊ, ढिलो बन्द हुन लाग्यो।
कति फोटो खिच्नुहुन्छ है बाबा?
जान्छ।
समाउनु त ठाडै छ। अस्ति माथि यो खोला तल तलबाट रहेछ क्या है, त्यो त बजारै त्यो त हामी तल भयो। कस्तो लुकेर हामीले आउँदै यस्तो चिप्लेर लड्नेलाई जस्तो। अब हामी कहाँ जानु है?
फेवाताल जानु कि है बोटिङ गर्न?
अहिले चाहिँ कहाँ फेवाताल?
फेवाताल जाऊँ अनि बिन्दावासिनी, बिन्दावासिनी महेन्द्र।
के मेमना बाबाले के हेर्ने माएर भने आरती के हुन्छ भने होइन?
ओहो, कतै चार्ज गर्नको लागि लानु पर्थ्यो कि।
आरती त बेलुका हुन्छ।
अब फेवाताल जाने?
फेवाताल जाने कि माथि जाने भन्नु।
माथि जाउँ न। बिन्दवासिनी मन्दिरमा छौँ। टोपी कहाँ फाल्यो? टोपी कहाँ फाले? किन फाल्यो टोपी? गर्मी भएर नलाइदिउ न।
आमाले।
यता आऊ, तलबाट तल, तलबाट आऊ, तलबाट आऊ, तल आऊ, जाँच जाउँ तल। हजुर। बिन्दवासिनी मन्दिरमा छौँ हामी अहिले। सेतीको खोज महेन्द्र पुल भन्छ के अरे यसलाई।
पानीमा बसेको छु।
यहाँ पानी आइरहेछ।
आउनु यता।
ल हेर, ए बच्चा नि। महेन्द्र गुफामा आयौँ। महेन्द्र गुफा पोखरा। ल ल ल, यतातिर।
यतातिर किन्नु न बाबा, यतातिर किन्नु न बाबा।
ल ल ल, महेन्द्र गुफा पुरै रमाइलो भएको छ।
बाबा यता
महेन्द्र गुफा।
गुफा हो यो।
हेलो
हाई।
हजुर, म चाहिँ आएको छु, उहाँहरू चाहिँ आउनु भएको छैन।
के के देख्नुभयो पहिला आउँदाखेरि?
चमेरो प्रवेश गर्दैछौँ। टच किन उज्यालै छ त?
भगवान भन्नुपर्छ के भूत भने।
अब के अँध्यारो केही
गर्दैछौँ। ल लाइट लिएर लाइट हुने
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
लाइट त नबल्ने रहेछ।
बल्छ अहिले, बाहिर उ नभएको मात्रै हो।
खै अलि ठुलो भएर
चमेरे गुफा प्रवेश।
त्यति हो। आफ्नै वजनले अगाडि। उयो त होला, त्यो त हरा।
यता यतैतिर उता उता
हिँड्नु न, हिँड्नु न तपाईँ, एउटा टच हुनु।
अगाडि लिएर हेर्नु पऱ्यो टच।
बाटो अप्ठ्यारो है यो गुफा जस्तो चाहिँ यो रहेछ अप्ठ्यारो। अहिले दुइटामा चाहिँ खुब सजिलो।
आमा मलाई ल्याउन।
चमेरे गुफा, चमेरे गुफा।
तपाईँ मात्र हेर्नु न, यहाँ पछाडिबाट आयो मलाई। के लाइट
के हो लड्ला है
ल
तल आएर बरु देखायो भने।
अब हामी कसरी हिँड्नु त?
यो त धेरै मधुरो रहेछ।
ल यतापट्टि चाहिँ एउटा मलाई दिनु त टच।
उता देख्ने यसले ठुलो छ।
ल देऊ मम्मीलाई, म नानी बोकेको छ, ब्याग ल्याउनु।
होइन पर्दैन।
अब हामीलाई भएन।
ल ल
ल है छोरी, यता देख।
ल चमेरा आऊ, चमेरो हेर।
हजुर हेर न, हेर त्यहाँ माथि चमेरो कति हेर त सानो देख
ओ उसमा त्यो टुर्लुङमा गुण लाउँछ।
कति चमेरो है छ। यो के स्वाद होला यार, यस्तो चमेरो कति बस्यो है।
हाई भन,
बाबातिर हेर,
हाई भन, हाई।
यस्तो भन न, यस्तो भन।
ल है लड्डु
दङ परिदियो कि कहाँ बस्यो भने हाँसियो।
उता हेर बाबालाई नचल।
हजुर घुम्नु न दाइ,
ल यार टोपी लाउ ल
ल ल यता आइदिनु त हजुर।
खै यिनलाई गाइदिएको देखिएन त्यो।
ल हाँस ल।
हाँस हाँस, यस्तो गर, यस्तो गर, डोरीलाई यस्तो गर, यो ल्याउ त, यो ल्याउ त, दुइटा हातले यो गर। बादल लाउनु त बहिनी, यो
हेलो भन।
आमा नि तल फोटो खिच्नु आउनु, राम्रो हुन्छ। सेतो बिहामा जाने घोडा हो, आउनु। बाबु त हिँड्नुहुन्छ नि, आएको भिडियो गर्नुहुन्छ होला सर।
चस्मा झर्ला है
हो त्यो ल्याऊ, त्यो
सर ल यता हेर्नुहोस्।
भिडियो पनि फोटो यता साइडबाट हान्नु ल भिडियो।
यो हिँड्ने हिँडाइदिनु न।
हिँडिहालिदिनु
जाने।
लाउनु, यसले ट्याक ट्याक गर्दै हिँड्नु, आउने बेला भिडियो गर्नु।
म पछाडि पो भएँ त।
कहाँ हुन्छ
दिदी धेरै टाढो नलाने, मेरो खुट्टा दुखेन।
हजुर त्यहीँ बस्नु भिडियो गर्नु। रोकिन्छ। अनि राम्रो फोटो एक राउन्ड घुम्नु, फोटो खिच्नु।
खोइ
राइडिङ गर्ने 350, 250, कतिको जानु 450 हेरिकन 350को राइडिङ गराइदिन्छ, रमाइलो हुन्छ। आउनु बच्चाहरूलाई घुमाइदिनु। फोटोको त्यसमै हुन्छ, फोटो मात्रै खिच्यो भने 100 रुपियाँ लाग्छ।
आज भयो मलाई निकालिदिनु न। खोइ यो लाग्दै लागेन दिदी।
ल ल ल ल हेर
आमा उतापट्टि हेर्नु न।
हेर्नु हाँस्नु, कता बुढी मान्छे खस्ने हुन्छ कि कता वाक्कै खस्ने
हान्नु भनेर सबै
यहाँ।
मान्छे
चढ्यो फेरि बुढी आमा।
ए होइन दिदीले उहाँ के के तरिन्छ भन्नुभयो अनि नत्र बुढाहरू किन चढ्नु।
हो कि राम्रो हुन्छ सेतो भए मान्छे सबै आएकै फोटो खिच्ने यहाँ।
ल रोग जति यही घरलाई लाग्छ है मलाई।
बोटिङ गर्दैछौँ फेवा तालमा। यता हेर मेरो हाई भन, यता हाई भन, यता हेर, यता यता हेर न, यता यता यता।
हाई हाई हाई। हामीले त फोटै खिच्छ।
हाई। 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 मेरो सुन्दर
हामी चाहिँ बोटिङ गर्दैछौँ फेवा तालबाट चाहिँ बाराही मन्दिर जाँदैछौँ।
ऊ चाहिँ बच्चा
हामी बोटिङ गर्दैछौँ बाराही मन्दिर जानको लागि फेवा ताल।
भन्नु सानोमा
किन?
मेरो कस्तो लागिरहेछ?
के ताल कस्तो लागेको छ सानो?
मेरो
राम्रो
यता हेर न, यहाँ हेर, किन डराएको? यता
राम्रो राम्रो एकदम राम्रो भनिदेऊ न।
ल
एकदम राम्रो।
एकदम रमाइलो लागिरहेको छ।
एकदम राम्रो राम्रो राम्रो। तर फोटो बनाएर राख्नुपर्ने क्या, त्यो बेला बनाइए।
कति ठुलो रहेछ है।
फोटो हो फोटो।
पहिलोचोटि यही हो म त आजै हो।
ल यता हेर मिना,
हजुर हाई हाई गरिदेऊ न बाबालाई, हाई भन्नु।
यता मेरो मेरो ल मेमी। ब्याट्री अफ हुन लाग्यो।
सानो सानो नचलाउनु।
बोटिङ गर्दैछौँ हामी दाजुभाइ,
बोटिङ गर्दैछौँ हामी दाजुभाइ भनेर। त्यसो गर्नुहुन्न छोरा, यहाँनिर यहाँनिर
नउजाना पाउँछ नउठाउने।
बाराही मन्दिर जाँदै हो फेवाताल। हेलो मेरिना, हामी चाहिँ यहाँ मन्दिर फेवातालको बिचको ताल बाराही आइसकेका छौँ। के भयो त्यो ज्याकेट लाउनु पर्दैन सेन पर्दैन छोरी, आऊ ल।
जेल लाउनु पर्दैन, नलाउ, हिरो देखिन्छ।
मेरिना हेलो भन, हेलो यता हेर।
走进去，我看别人都有进去膜拜。
न फेरि जे पायो त्यो नचल है।
हाई पोखरा भन्नु, हेलो पोखरा, हाई पोखरा भन्थ्यो, बाई पोखरा भन्थ्यो,
बाई पोखरा, अहिले बाई पोखरा
हेलो पोखरा, हाई पोखरा, बाई पोखरा।
खै मेरिना बोलिन त।
बोलिँदैन।
कस्तो लाग्यो छोरीलाई पोखरा?
रमाइलो लाग्यो भन्दै।
रमाइलो लाग्यो।
यसरी हिँड्यो।
रमाइलो।
एकदम रमाइलो लाग्यो।
रमाइलो।
ल हिँड हिँड, ल हिँड।
पोखरा।
पोखरा कस्तो लाग्यो?
एकदम मिठो।
राम्रो लाग्यो भन न।
राम्रो लाग्यो।
अनि खाना कस्तो लाग्यो माम?